साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो यस च्यानलमा।
नमस्कार।
हाम्रो नेपालको चर्चित मोडल उहाँले चाहिँ अहिले खाना बनाउँदै हुनुहुन्छ, तर आजको रेसिपी चाहिँ स्पेसल हाम्रो माछा छ। माछा रेसिपी बनाउन गइरहेको छौँ। यसमा चाहिँ हाम्रो स्पेसल आजको रेसिपी कुक चाहिँ हाम्रो कृष्ण रसाल, सायद यहाँहरूले अनुहारदेखि पनि चिन्नुहुन्छ होला। उहाँले चाहिँ आज स्पेसल माछा बनाएर खुवाउने। के के राख्नु भएको छ, यो के के छ यसमा यहाँ?
मैले पहिला अब के अरे जिरा फुराएँ, अनि अदुवा लसुन फुराएँ, त्यसपछि प्याज, हरियो प्याज र अनि डल्लो प्याज, त्यसपछि तेजपत्ता अनि खोर्सानीहरू। अब तपाईँलाई थाहा छ, अब यो नुन हालेर बेसार हालेर फ्राई गर्दैछु। यो अलिकति ड्राई भएपछि यसमा अरू मसलाहरू हालेर यसलाई ग्रेभी बनाउँछु म। ग्रेभी बनाएर त्यसपछि बल्ल अनि माछा हालेर भकभक उमालेर मजाले उमालेर
आज चाहिँ दमदार माछा खाने भयो यो।
त्यसपछि अनि तयार हुन्छ।
एकदम एकदम म एकदम एक्साइटेड छु साथीहरू। हेर्दै जाउँ हाम्रो मोडलज्यूले कस्तो रेसिपी बनाउनु हुँदो रहेछ।
यो चाहिँ जिरा र धनियाँको पाउडर।
आहा साथीहरू हेर्नुहोस् त, यस्तो रातो हुँदै आयो। अब यो फ्राई यो मसलाहरू चाहिँ हैन, यस्तो मिठो बास्ना आइराखेको छ। हेर्दै खाउँ खाउँ लाग्नेछ, मुखै रसायो।
गर्नु ए ल
यो साथीहरू यो माछा है, यो ठुलो खालको माछा हो यो। यसमा चाहिँ काँडा एकदम कम हुन्छ हैन, यो खानालाई एकदमै सजिलो पनि हुन्छ काँडा कम भएको कारणले गर्दाखेरि। यो माछा आज यो माछाको रेसिपीसँग ढेँडो, कोदोको ढेँडो कोर्ल्याप कोर्ल्याप दिनुपर्छ साथीहरू। यसमा चाहिँ गोलबेडा छ, यो गोलबेडा पोलेको छौँ। अब यो गोलबेडा र धनियाँको चटनी बन्छ साथीहरू। अनि उहाँले यो गोलबेडा राख्नुभयो यसमा, यसलाई पनि फ्राइड हुँदैछ।
वाइफाई जोडिदिनु न
ल अब गोलबेडा राखेँ।
हजुर
गोलबेडा मजाले पाकेपछि अब यसलाई टट्ट एकछिन छोपिदिनुपर्छ नि, मजाले पाक्छ यो ग्रेभी बवाल तयार हुन्छ। अब यसको
तपाईँ
माछा हाल्दैछु। अब
हेर्नुहोस् साथीहरू, अब उहाँले चाहिँ यो त्यो फ्राइड मसलामा रस राख्नुभयो। त्यसपछि अहिले अब यो माछा राख्दै हुनुहुन्छ। यो माछा राखेपछि चाहिँ यसलाई पकाउने।
हामीले 20 मिनट चाहिँ यसलाई पक पक उमाल्नुपर्छ।
यो तपाईँले त फ्राई नगरी राख्नुभयो त।
हजुर, हामी माछाको यो छ नि करी चाहिँ दुई किसिमले बनाउन सक्छौँ।
हजुर
एक किसिमले चाहिँ फ्राई गरेर बनाउँदाखेरि चाहिँ यसमा ओइली अलिक बढी हुन्छ अनि त्यति हेल्दी हुँदैन।
हजुर,
र हामीले चाहिँ यसलाई चाहिँ ग्रेभी बनाएर र लास्टमा ग्रेभी पाकिसकेपछि लास्टमा माछा हामीले हाल्यो भने चाहिँ एकदमै हेल्दी माछा हुन्छ। र त्यस हजुर, यो नेपाली स्टाइलले हुन त इन्डियन्सहरूले पनि, साउथ इन्डियनहरूले पनि यसरी नै खान्छन्, बङ्गालीहरूले पनि यसरी नै बनाउँछन् माछा।
यसको मतलब यो नेपाली स्टाइलको।
तर यो तरिकाले बनाएको माछा चाहिँ एकदमै हेल्दी हुन्छ त्यो फ्राई गरेको भन्दा पनि। फेरि अर्को कुरो, यदि तपाईँहरूले टेस्टी चाहनुहुन्छ भने, एकदमै टेस्ट तिखर चाहनुहुन्छ भने त्यो चाहिँ फ्राई गरेर बनाउँदा चाहिँ हुन्छ है। फेरि यसमा चाहिँ एकदमै त्यो अब के अरे फ्राई नगरिकन बनाएको हुनाले यसमा चाहिँ त्यति साह्रो एकदमै त्यो तिखर टेस्टी हुन, एकदमै मिठो, एकदमै स्मुथ मिठो के अरे ग्रेभीवाला चाहिँ माछा बन्छ।
ठिक छ, अब टेस्ट गरौँ कस्तो बन्दो रहेछ हैन।
हुन्छ, हस् हस्।
र साथीहरू ढेँडो, कोदोको ढेँडो पनि तयार भइसकेको छ। अब चट्ट लाएर माछा र कोदोको ढेँडो चट्ट खाने गरिन्छ।
यो पाक्नु त पाकेको छ।
यो चाहिँ माछा करी चट्ट तयार भएको छ। साथीहरू अब यो ढेँडो र माछाको तरकारी अनि चटनी र गोलबेडा र धनियाँको चटनी तयार भएको छ।
है, लिउँ है एउटा।
अब कस्तो टेस्टमा छ हेरौँ है।
1 2 3 रेडी है।
ल 1 2 3 दाल भात फेरि
सरसरा हो,
हो। कस्तो छ?
दामी टेस्टको भएछ साथीहरू है, एकदमै स्वादिलो भएको छ।
अचार
यसलाई हेर्नुहोस्, यो माछाको पिस
तिनजना तिन थरीको नि त है।
दामी भएछ, दामी दामी।